वडामा पर्छ, जुन चाहिँ त्योभन्दा माथि चाहिँ मानव बस्ती छैन। त्योभन्दा माथि चाहिँ अब गोन्डा भन्ने ठाउँ छ, जुनमा सम्म चाहिँ हाम्रो नेटको काम भएको कारणले गर्दाखेरि आज हामी त्यता जाँदैछौँ। र अब हामी अहिले चाहिँ यो सोतर्मुबाट, यो सोतर्मु होइन, यो सोतर्मु बजार मैले प्रायः देखाइरहेको हुन्छु तपाईँलाई ड्रोन सटमा। यो सोतर्मु बजारबाट चाहिँ अब हामी लाग्दैछौँ। त्यसपछि लगभग त्यहाँ पुग्नलाई यहाँबाट 5 घन्टा जति लाग्छ। त्यो 5 घन्टामा हामी त्यहाँ पुगेका छौँ र बिच बिचको भिडियोहरू आउँदैछ। ल, यो चाहिँ हाम्रो सोतर्मु बजार हो। यो सोतर्मु बजारबाट चाहिँ अब हामी होइन, यहाँ गाडी छैन इन्टरनेटको, आइएसपी एरोनेट प्राली, त्यो गाडीमा चाहिँ हामी अब लाछेवरको यात्रा सुरु गर्छौँ यहाँबाट। ल, अब चाहिँ हामी लाछेवरतिर लाग्यौँ है। यहाँबाट हाम्रो सर पनि भेट्नु भएको छ, त्यही भएर अब चाहिँ हामी यहाँबाट गाडीमा सर र लाछेवर। अब आज चाहिँ हामी फेरि मानव बस्ती अन्तिम भएको ठाउँ छ, त्योभन्दा माथि चाहिँ मानव बस्ती छैन, कुमाकुण्डको त्यस्तो ठाउँमा जाँदैछौँ सर हामी। हाम्रो चाहिँ एकछिन बाटोमा बसेर रोक्ने कार्यक्रम भइरहेछ। यस्तो खालको भ्यूहरू छ, मजाको। यो चाहिँ गुम्देल जाने बाटोमा पर्छ होइन। यहाँ यो हाम्रो साथीहरू सब के।
सधैँ म यहाँनिर आए पछाडि एउटा कुरो याद आउँछ यता यहाँनिर जब आइछ।
ल, अब चाहिँ हामी यहाँबाट हिँड्ने कार्यक्रम भयो होइन। टक्क ढोका नि खोलौँ। अब हामी यहाँबाट चाहिँ गुम्देलको रास्ता लाग्यौँ। अब गुम्देल पुगेर आजको बास गुम्देलमै हो। त्यसपछि अब त्यहाँबाट चाहिँ हामी भोलि कहाँ जान्छौँ त, लाछे हो। ल, हामी लाग्यौँ अब।
ल अहिले चाहिँ हामी गुम्देल लगभग आइपुग्न आँट्यो। गुम्देलमा हामी गुम्देलबाट यहाँ तलदेखि नि यो चाहिँ यो ठाउँलाई चाहिँ बाल्दिङ भन्ने त्यो ठाउँलाई यो पनि एउटा स्कुल छ, यहाँनिर गाउँहरू छ, उता लिखु हाइड्रो पावरको प्रोजेक्टहरू छ। पारी चाहिँ छिरिङ खर्का कुहिरोले ढाकिरहेको छ, यता भगान्जी भयो होइन। एकदमै राम्रो ठाउँ छ, एकदमै कडा। सुको छ के छ नि। ओहो हेलो सम्पूर्ण नमस्कार फ्रम गुम्देलबाट। अब यो चाहिँ गुम्देल हो, हाम्रो उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 मा पर्ने अवस्थित यो गुम्देल। गुम्देलको यो ठाउँमा चाहिँ हाम्रो उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय, गुम्देलका वडा कार्यालय। त्यसपछि यहाँ पछाडि ब्याकग्राउन्डमा देख्नुभएको छ महालङ्गुर माध्यमिक विद्यालय र यहाँ हेल्थ पोस्ट पनि यो माथि रहेको छ। र यो चाहिँ भौगोलिक हिसाबमा एकदमै विकटता भएको ठाउँ, जहाँ चाहिँ पहाडै पहाड धेरै होइन, रोडदेखि लिएर हरेक कुराहरूको गाह्रो हुने ठाउँ। र यहाँबाट हामी चाहिँ अब अहिले गुम्देलमा छौँ। अब यो गुम्देलको त्यो गुम्देल भन्ने ठाउँै ठ्याक्कै। त्यसपछि अब यहाँबाट हामी क्यामा हुँदै टाङदिङ हुँदै लाछेरसम्म जान्छौँ। र यो ठाउँ एकदमै रमाइलो छ। यहाँबाट विभिन्न दृश्यहरू देख्न सकिन्छ र महालङ्गुर हिमालको दृश्य देख्न सकिन्थ्यो। अहिले चाहिँ कुहिरो लागेर त्यति देख्न पाएको छैन। यो त्यो भिडियो पनि अरू पनि मैले हालिरहेको हुन्छु, हुन्छ नै। र अब चाहिँ हामी यहाँ गुम्देलमा चियासिया खाएर यहाँबाट लाछेरको लागि अगाडि बढ्ने कार्यक्रम रहेको छ। के लिएर आएको यसमा? के लिएर आएको?
के
त्यो के हो?
त्यो
के लिएर आएको भाँडोमा?
भाँडोमा खोले।
खोले केलाई?
केलाई? गाईले।
गाईलाई हो के? ल ठिक छ। अब चाहिँ यहाँबाट क्यामा, क्यामाबाट टाङदिङ, टाङदिङबाट चाहिँ लाछेर पुग्छौँ अब हामी होइन। सामान टन्न छ हाम्रो यहाँ।
ल हेलो सम्पूर्णमा गुड मर्निङ। अहिले चाहिँ हामी उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 1 गुम्देलको पनि अन्तिम मानाव बस्ति लाछेवरमा छौँ। यो लाछेवर चाहिँ समुद्री सतहदेखि 2700 मिटरमा हाइटमा पर्दछ। यो ठाउँमा चाहिँ यो ठाउँबाट उँभो गएपछि चाहिँ यहाँबाट उँभो चाहिँ मानव बस्तीहरू छैन। जुन ठाउँमा चाहिँ पर्यटकीय हिसाबले पनि एकदमै राम्रो सुन्दरताले भरिपूर्ण ठाउँहरू हो। र यहाँबाट लगभग 4 घन्टा 5 घन्टा हिँडेपछि नुम्बुर हिमालको मुनि रहेको लिखु नदीको भनौँ न उद्गम स्थल, हिम नदीको उद्गम स्थल जहाँ चाहिँ दुध पोखरी अवस्थित छ, त्यो ठाउँ पनि यहाँबाट सजिलैसँग पुग्न सकिन्छ। र त्यस्तै गरी अर्को एउटा बौद्ध धर्मावलम्बीहरूको एउटा प्राकृतिक गुफा जुनलाई चाहिँ काउ गुम्बा भन्दछ, त्यो गुम्बा पनि यो ठाउँबाट चाहिँ हिँडेर 4-5 घन्टामा त्यो ठाउँमा पुग्न सकिन्छ। र यो ठाउँबाट चाहिँ विभिन्न दृश्यहरू नुम्बुर हिमालदेखि लिएर हरेक कुराहरू यहाँबाट सजिलैसँग हामी अवलोकन गर्न सक्दछौँ, हेर्न सक्दछौँ। त्यसै गरी यो ठाउँमा चाहिँ हाइड्रो पावरहरूको पनि बिस्तारै बिस्तारै विकास हुँदै गएको छ र यो ठाउँमा रोडहरूको एसिसहरू एकदमै राम्रो छ अहिलेको अवस्थामा। र यो मुनि चाहिँ यो लाछेवरभन्दा तल्लोपट्टि चाहिँ एउटा उमातीर्थ मन्दिर भन्ने छ, जुन चाहिँ हामीले खिचेर पनि राखेका छौँ, तपाईँलाई त्यो देखाउँछौँ। र त्यो उमातीर्थ मन्दिर पनि हिन्दू धर्मावलम्बीहरूको चाहिँ एकदमै भनौँ न उत्तरकाशी भनेर पनि चिनिन्छ, जुन चाहिँ गङ्गामा गएर गर्नुपर्ने कार्यहरू यहाँ आएर गर्दा पनि एउटै हो भन्ने खालको भनौँ न धार्मिक सहिष्णुता रहेको पाइन्छ। साथै यो ठाउँमा चाहिँ आलु होइन, फापर, त्यसपछि जौ वा गहुँ होइन, यस्ता कुराहरू, काउली बन्दादेखि लिएर हरेक कुराहरू चाहिँ यो 2700 हाइटमा पनि फलाउन सक्ने रहेको छ। यो ठाउँमा चाहिँ हिजो राति हामी 8, 8:30तिर आइपुगेका थियौँ र आएपछि यहाँनिर चाहिँ होटल ताङदिङ होटल एन्ड लज भन्ने छ, यहाँ आएर बस्यौँ। र जो कोही पनि आउनुभयो भने तपाईँहरू यो ठाउँमा आएर बेलुका बसेर पनि तपाईँहरू यहाँबाट चाहिँ अब भनौँ न माथि काउ गुम्बा, हिम नदी के अरे हिमालको मुनि रहेको दुध पोखरी चाहिँ यहाँबाट पनि तपाईँहरू सबमिट गर्न सक्नुहुनेछ।
चाहिँ म युटमे शेर्पा हो हजुर।
ल यो भन्नु,
त्यति मात्रै नभए अरू मेरो केही छैन सर, अरू त केही छैन।
अरू पनि भनिदिनुहोस् न केही। होटल व्यवसायहरू कस्तो छ, पर्यटकहरू केही आएको यसो अनुमानहरू छ तपाईँको?
होटल पर्यटकहरू त अहिले त आएको छैन। अब यसपालि चाहिँ अब पर्यटकको सुरु भइरहेको छ अब भनौँ कि।
अहिले आएको छैन। रोड म्यापिङहरू पनि गरेँ होइन, अरू बाटोको म्यापिङहरू पनि गरेँ, जुन चाहिँ यहाँबाट सगरमाथा पनि पुग्न सकिन्छ भन्ने एउटा बाटो होइन,
हजुर, गऱ्यौँ, सगरमाथा पुग्ने, यो टाटे पुग्ने, अनि त्यो रुट चाहिँ हेरिरहेको छ यसपालि। अब के हुन्छ गर्नुभयो।
यसपालि गर्नुभयो त्यहाँ होइन। ल ठिक छ, सम्पूर्णलाई आएर एकचोटि हाम्रो ठाउँ चाहिँ घुमेर होइन यहाँको प्रचार प्रसार गरिदिनको लागि सम्पूर्णमा अनुरोध गर्दछु। सरहरू के छ नि अब ठिकठाक छैन?
काम चलिरहेछ हाम्रो सर चाहिँ।
ओके ल ठिक छ। यहाँ चाहिँ भनौँ न बौद्ध धर्मावलम्बीहरूको आफ्नै संस्कृति अनुसारको ठोसुम भने जस्तो, यसलाई अब भन्नु चाहिँ एक्ज्याक्ट त्यति थाहा भएन, तर पनि एकदमै युनिक र एकदमै राम्रो पनि रहेको छ है यो चाहिँ। ल हामीले चाहिँ हाम्रो तारहरू यहाँ व्यवस्थितसँग राखेको छौँ यसरी होइन, टक्कसँग। र अब यो राखेर अब चाहिँ यहाँबाट हामी यहाँबाट हिँड्ने कार्यक्रम छ, यहाँबाट अब बाम्ती फर्किने कार्यक्रम छ। लासेहरूको दृश्य अहिले मौसमहरू अलिक बिग्रिरहेको छ, यस्तो छ होइन, अलिक घाम लागिरहेको छ, अहिले पनि घाम त अलिअलि लागिरहेको छ, तैपनि मौसम यस्तो छ। ल अब चाहिँ हामी यहाँबाट बाम्ती लाग्यौँ।